चौथो मालिक भित्रिए तन सफा विद्या गुणी बन्दछ। चौथो मालिक बन्छ योग्य र धनी दोस्रो भए मस्त छ। चौथो मालिक तृतीय हुन गए त्यो शत्रुजित हो मन। चौथो मालिक होस् चतुर्थ जन त्यो मन्त्री सुखी सज्जन। चौथो मालिक पाँचमा हुन गए त्यो स्वाभिमानी प्रिय। चौथो मालिक षष्ठ भागतिर हवस् बन्नेछ शत्रु प्रिय। चौथो मालिक सातमा छ सहसा त्यागला मिलेको सुख। चौथो मालिक आठमा छ जनको सम्बन्ध तोड्ला सब। चौथो मालिक नवौं हुन गए भाग्यादि भोगिकन। चौथो मालिक त्यो दशौंसँग भए सम्मान होला धेर धन। चौथो मालिक लाभमा छ जनको हेर्दा सुधा दुर्जन। चौथो मालिक 12 खर्च धनको थोरै कमायो भन। कुण्डलीमा चतुर्थ स्थानको स्वामी ग्रह कुन कुन भावमा गएर बस्दा के के हुन्छ भन्ने बारेमा मैले संक्षिप्त जानकारी दिएँ। यो विभिन्न नोटहरूलाई मन्थन गरेर यो सूत्र मात्रै हजुरहरूलाई मैले प्रस्तुत गरेको। जस्तो कुण्डलीको चारौँ भावको स्वामी ग्रह, अब यहाँनिर यो 12वटा कोठा भनेका 12वटा भाव भए, पहिलो यहाँदेखि सुरु हुन्छ। यहाँ जतिसुकै अङ्क भए तापनि यो अङ्क चाहिँ राशि हो। यो पहिलो कोठो, पहिलो भाव, दोस्रो भाव, तेस्रो, चारौँ, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, यसरी जान्नुपर्दछ। अब यहाँ जुन अङ्क छ त्यसको मालिक ग्रह कहाँ बस्यो भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। जस्तो यहाँ 5 अङ्क छ, 5 अङ्कको मालिक भनेको सूर्य। अब यो चारौँ स्थानमा चाहिँ सिंह राशि रहेछ। चारौँ स्थानमा कोठामा सिंह राशि रहेछ। सिंह राशिको स्वामी ग्रह 5 अङ्क सिंह राशि भयो। सिंह राशिको स्वामी ग्रह भनेको सूर्य भयो। यो सूर्य चाहिँ चारौँ स्थानको स्वामी ग्रह चारौँ स्थानमै, त्यो पनि आफ्नै घरमा रहेछ भन्ने यसरी बुझ्यो। त्यस्तै अब 1 अङ्क छ भने 1 अङ्क अब यसको मालिक हेर्नु पर्यो भने मङ्गल हेर्नु पर्यो। यसको मालिक हेर्दा शुक्र, 2 अङ्कको मालिक शुक्र हेर्नु पर्यो। 3 अङ्कको मालिक हेर्नलाई यसको मालिक बुध हेर्नु पर्यो। 4 अङ्क छ भने चन्द्रमा हेर्नु पर्यो। 5 छ भने सूर्य, 6 अङ्क छ भने बुध हेर्नु पर्यो कहाँ छ। 7 अङ्क बसेको छ भने 7 को मालिक शुक्र हेर्नु पर्यो। 8 को मालिक भनेको मङ्गल हेर्नु पर्यो। 9 को मालिक हेर्दा बृहस्पति हेर्नु पर्यो। 10 को र 11 को मालिक हेर्नलाई शनि ग्रह हेर्नु पर्यो र 12 अङ्कको मालिक हेर्नलाई बृहस्पति हेर्नु पर्यो। 1 अङ्कको मालिक थाहा पाउनको लागि मङ्गल हेर्नु पर्यो, मङ्गल हो। आज चाहिँ मैले चतुर्थ स्थानको स्वामी ग्रहको बारेमा भने। योभन्दा अगाडि हजुरहरू यस्तै खालका यसरी नै बनाएका श्लोकहरू हेर्न चाहनुहुन्छ भने 12औं भावको स्वामी ग्रह कहाँ कहाँ हुँदा के के हुन्छ, लग्नको स्वामी, त्यसै गरी पहिलो भावको स्वामी, पहिलो लग्नको, त्यसै गरी दोस्रो भावको अनि तेस्रो भावको, अनि यो भिडियोसँग चारौँ भावसम्म सक्यो। अब 5, 6, 7, 8, 9, 10, 11, अब यति बाँकी छ। यी भिडियोहरू पनि चाँडै नै बनाएर लिएर आउनेछु। तयारी भइरहेको छ, बुकको लागि पनि तयारी भइरहेको छ। यी श्लोकहरू समेटेर एउटा बुक पनि लेख्ने काम भइरहेको छ। हरि ओम श्री हरि।